करिब करिब 70-75 लाख रुपियाँमा किनेको नयाँ गाडी 55 लाख रुपियाँमा मैले गाडी बेचेँ ऋण तिर्नको लागि। हेरिसक्यो, पशुपति कोटीमा पैसा नपुगेर त्यो भक्तको रकम बरु बचाउने र जमिन किन्ने र बरु गाडी बेचेर भए पनि हामीले तिर्नुपर्ने ऋणहरू तिरौँ, कार्यक्रम गर्दा लागेको भनेर गाडी पनि बेचियो। र पछि त्यसले पनि नपुगेर करिब मसँग भक्तहरूले कथा वाचन गरेर विदाई हुने बेलामा दिएका औँठी, बाला, जे जति सुन सामग्रीहरू थिए त्यो पनि कालीमाटीको सुन पसल जो वज्र अर्नामेन्ट छ, गएर हेर्न सक्नुहुन्छ मेरो नाममा, त्यहाँ करिब करिब 27-30 लाख रुपियाँ सुन राखेर त्यहाँ पनिबाट पनि मैले रकम लिएँ। अहिलेसम्म मैले त्यो निकाल्न सकेको छैन, त्यो पछि त्यत्तिकै हुन्छ। र हेर्नुहोस्, र करिब करिब त्यो रकम 80 लाख, 80-85 लाख रुपियाँ त्यो रकम भएर सम्पूर्ण ऋणहरू र पशुपति कोटियम गरिसकेपछि पशुपति कोटियममा सामान्य स्वयंसेवकदेखि लिएर कसैको पनि एक रुपियाँ हामीले तिर्न बाँकी थिएन। सबै सम्मान सामग्री, फुलमालादेखि फ्रेमहरूदेखि हरेक कुराहरू मात्र कुरा भयो होला मेरो प्रत्यक्ष। ल हेर्नुहोस् त, यहाँ देवीजीसँग भेट्न पाइएन, देवीजीसँग कुरा गर्न पाइएन, देवीजीसँग फोटो खिचाउन पाइएन भन्ने धेरै गुनासो आउँछ। जहाँ कि देवीजीलाई नेपालमा यो विशाल यज्ञमा ल्याउनलाई ठुलो सङ्घर्ष गर्ने म विजय कृष्णमूर्तिले पनि वर्षमा 3 पटक भन्दा बढी कुरा गर्न पाएको छैन भनेपछि आफै विचार गर्नुहोला। जय बोले श्रीमद् भागवत भगवानको। र अति व्यस्तता, उहाँ जतिखेर पनि व्यासमा, जतिखेर पनि देश र विदेशमा यात्रामा हुनुहुन्छ। अति सरल र अति सहज उहाँ भए पनि उहाँको व्यस्तताको कारणले हामीले समय पाउन सक्दैनौँ र सचिवालयसँग हामीले सम्पर्क गर्नुपर्छ। र देवीजीले बारम्बार सोध्नुभयो, त्यतिका पैसा पनि उठ्यो, विशाल यज्ञ भए, के गर्दै हुनुहुन्छ त महाराजजी, के छ आश्रमको खबर भनेर मलाई सोधिराख्नुहुन्छ। र मैले देवीजीलाई जवाब पनि दिएको थिएँ। त्यही जवाफको, त्यो उत्तरको प्रसङ्ग अहिले देवीजीले उठाउनुभयो। र पोहोर साल करोडौँ आर्थिक सङ्कलन भयो, अत्यन्तै धेरै बर्खाको समय हाम्रा कलाकारहरूदेखि हाम्रो यहाँको व्यवस्थापन सयौंजना पण्डित गुरुहरू, कलाकार साथीहरू, हाम्रा हजारौं स्वयंसेवकहरू, यहाँको सुरक्षा व्यवस्थापन, प्रचार प्रसारदेखि लिएर जति सङ्कलन भयो त्यति नै खर्च बराबरको अवस्थामा पुग्यो। र 70-72 लाख अझै पनि खर्च व्यवस्थापनमा पुगेको थिएन। जे थियो त्यही हामीले प्रसङ्गवश नेपालमा आफै एकजना धर्मगुरुले पत्रकार सम्मेलन गरेर आय व्यय विवरण सार्वजनिक गर्ने, हरेक कुराको पारदर्शी। हाम्रो यहाँ रसिद काटेर मात्रै रकम लिन्छौँ र कम्प्युटरमा पनि इन्ट्री हुन्छ, रजिस्टरमा पनि इन्ट्री गरिएको हुन्छ, जस्ताको तस्तै, र हरेक ठाउँमा सीसीटिभीले निगरानी गरिरहेको हुन्छ। कुनै पनि हाम्रा कर्मचारीले एक रुपियाँ पनि दायाँ बायाँ गर्न सक्नुहुन्न र त्यस्तो एकदम इमान्दारको पराकाष्ठा हुनुहुन्छ। र कहिल्यै पनि हामीले नगद पैसा हातमा 500 भन्दा माथि, यहाँ 505 भन्दा माथि सबै रकमहरू रसिद काटिएर मात्रै, त्योभन्दा तलको रकम सबै दान पात्रमा हुन्छ। र दान पात्रमा पनि कतिवटा 5 रुपियाँका नोट छन्, कतिवटा 10 रुपियाँका छन्, कति भारतीय रकम छन्, हरेक कुराको पारदर्शिता गर्ने गरिन्छ। र खर्चलाई या कुनै व्यापार होइन, कुनै घाटा र फाइदाको कुरा होइन, घाटा भयो भनेर देखायो भनेर विभिन्न मिडियाहरूमा प्रचारबाजीहरू पनि भए। र यथार्थता हाम्रो भक्तपुर आश्रममा गएर हेर्न सकिन्छ, ललितपुर आश्रममा गएर हेर्न सकिन्छ, कुन किसिमको व्यवस्था छ, कुन किसिमको खानपिन छ, कुन किसिमको छ उहाँहरूको पढाइको व्यवस्था छ। एकजना बच्चालाई, एक दुईजना बच्चालाई हुर्काउन कति कठिनहरू छन्। र हामीले केही न केही पैसा बचाएर भए पनि आश्रमलाई आफ्नो जमिन, आश्रमको नाममा जमिन खरिद गर्नुपर्छ भन्ने उद्देश्यले हामीसँग केही चामलहरू आएका थिए, केही जौतिलहरू थिए जो बढी भएको जिन्सी सामग्री थियो। लामो समय राख्दाखेरि पनि त्यो तण्डुल आँचलमा चढाएको चामलहरू त्यो त्यत्तिकै बिग्रेर जाने भयो। कति त गौशालामा दियौँ हामीले, कति आश्रमहरूलाई पनि पोहोर साल दियौँ र बाँकी रहेको करिब करिब 27-28 लाख रुपियाँ चाहिँ चामलबाट हामीले पछि बिक्री गर्न सफल भयौँ। र त्यो रकम सँगसँगै मसँग एउटा गाडी थियो, स्कर्पियो गाडी थियो। हेर्नुहोस्, गएर यातायात व्यवस्था कार्यालयमा हेर्दा पनि हुन्छ, तीन कुनेमा पशुपति कोटियमपछि S11 को स्कर्पियो गाडी जो मैले 1-1.5 वर्ष 2 वर्ष अगाडि खरिद गरेको थिएँ, मेरा भक्तहरूले दिएको दान दक्षिणा मैले पनि कथा वाचन गर्दाखेरि पाएका पारिश्रमिकले, र त्यो 55 लाख रुपियाँमा करिब करिब 70-75 लाख रुपियाँमा किनेको नयाँ गाडी 55 लाख रुपियाँमा मैले गाडी बेचेँ ऋण तिर्नको लागि। हेरिसक्यो, पशुपति कोटियम पैसा नपुगेर त्यो भक्तको रकम बरु बचाउने र जमिन किन्ने र बरु गाडी बेचेर भए पनि हामीले तिर्न पर्ने ऋणहरू तिरौँ, कार्यक्रम गर्दा लागेको भनेर गाडी पनि बेचियो। र पछि त्यसले पनि नपुगेर करिब मसँग भक्तहरूले कथा वाचन गरेर विदाई हुने बेलामा दिएका औँठी बाला जे जति सुन सामग्रीहरू थिए त्यो पनि कालीमाटीको सुन पसल जो वज्र अर्नामेन्ट छ, गएर हेर्न सक्नुहुन्छ मेरो नाममा, त्यहाँ करिब करिब 27-30 लाख रुपियाँ सुन राखेर त्यहाँ पनिबाट पनि मैले रकम लिएँ। अहिलेसम्म मैले त्यो निकाल्न सकेको छैन, त्यो पछि त्यत्तिकै हुन्छ। र हेर्नुहोस्, र करिब करिब त्यो रकम 80 लाख 80-85 लाख रुपियाँ त्यो रकम भएर सम्पूर्ण ऋणहरू र पशुपति कोटियम गरिसकेपछि पशुपति कोटियममा सामान्य स्वयंसेवकदेखि लिएर कसैको पनि 1 रुपियाँ हामीले तिर्न बाँकी थिएन। सबै सम्मान सामग्री, फुलमालादेखि फ्रेमहरूदेखि हरेक कुराहरू, माहेको चिनोहरूदेखि प्रसाद व्यवस्थापन, दिनमा 5000 जनालाई यहाँ प्रसाद व्यवस्था हुन्थ्यो। देश र विदेशबाट आउने पाहुनाहरू हरेकलाई खर्च भयो। र केही चामलहरू, केही जिन्सी सामग्रीहरू मैले गाडी, सुन चाँदी जे थिए सबै कुराहरू बिक्री गरेर जुन रकमहरू मैले बचाएर करिब करिब 3 करोड रुपियाँ भक्तहरूबाट बचाएर ऋण सिन सबै तिरेर 1 करोड रुपियाँ चाहिँ छोरीको घर आश्रमको जमिन, 3 रोपनी जमिन, बाँकी केही त्यहीँका भक्तहरूले दिनुभएको थियो। भक्तपुरमा यज्ञ लगाइएको थियो, 1 करोड 11 लाख रुपियाँ सङ्कलन भएको थियो र केही रकम मैले व्यक्तिगत लगाएँ र केही रकम पशुपतिको कोटी होमबाट आएको 1 करोड रकमबाट त्यहाँ 2 करोड 25 लाख बराबरको 3 रोपनी जमिन हामीले खरिद गरेर अहिले आश्रमकै नाममा गरेका छौँ र त्यही जमिनमा आश्रमको शिलान्यास भएको छ। र 64 आना जमिन ललितपुरको गोदावरी नगरपालिका वार्ड नम्बर 3 मा 64 आना जमिनलाई बयनो गरियो त्यहाँ वार्ड कार्यालयको उपस्थितिमा र 1 करोड 20 लाख रुपियाँ प्रदान गरेर केही जमिन आश्रमको नाममा आयो, केही जमिन अझै आउन बाँकी छ, हामीले तिर्नै बाँकी छ। त्यहाँ 5 करोड बराबरको रकमको जमिन खरिद गरिएको छ र त्यहाँ 1.25 करोड भन्दा बढी पैसा यहाँबाट 1 करोड 20 लाख रुपियाँ दिएको छ पशुपति कोटिमका दानवीरहरूले। र यो 1 करोड 20 लाख भयो, त्यो 1 करोड भयो, अर्को जम्मा जम्मी 2 करोड 20 लाख भयो र 50 लाख रुपियाँ चाहिँ हाम्रा यी बालबालिका 87 जना बालबालिकालाई खुवाउनको लागि त्यहाँ भवनको लागि 5-6 वटा भवन छन्। हामीले मासिक 4-5 लाख भन्दा बढी भाडा तिर्नुपर्छ, बच्चाहरूलाई खुवाउन पर्यो, उनीहरूको लगाई खुवाई कापी कलम सारा कुराहरू गर्नको लागि बच्चाहरूलाई भनेर 50 लाख रुपियाँ छुट्याइयो र त्यही त्यहाँ बच्चाहरूलाई पढाउन आउने शिक्षक शिक्षिकालाई पनि हामीले मासिक तलब दिनुपर्ने हुन्छ। र उहाँहरूले यति ठुलो रिजल्ट कि एउटा अनाथालय आश्रममा बस्ने बच्चीले एसई दिँदाखेरि A+ Buddha माविमा गएर हेर्नुहोस् A+ ल्याउनु भयो गएको रिजल्टमा, त्यति ठुलो उपलब्धि। त्यही भएर सबै आमा बाबाले उहाँहरूलाई आशीर्वाद दिनुहोला ताली बजाएर। कि त्यसमा पनि बाल अधिकार परिषदले पठाएको बच्चा कुनै एउटा अन्य आश्रममा बस्ने, त्यहाँ दुर्व्यवहार भएर शोषण भएर ल्याएकी बालिकाले चाहिँ त्यहाँ अहिले A+ ल्याउनु भएको छ। अब 11-12 पढ्ने तयारीमा हुनुहुन्छ। 87 जना बालबालिकाहरू त्यहाँ हुनुहुन्छ। गोदावरी नगरपालिकाका मेयर साहबले आफै हस्ताक्षर गरेको प्रमाणपत्र दिनुभएको छ कि नगरपालिकामा उत्कृष्ट बच्चा भनेर अर्को एकजना बच्चालाई विद्यालयको होल फर्स्ट हुनेदेखि विद्यालयको कक्षाको प्रथम हुनेदेखि पढ्न आएको 1 महिना 2 महिनामा 5मा पढ्ने बच्चा एकैचोटि 7मा पनि कक्षा जम्प गरेर गएका छन्। र यहाँहरूको प्रस्तुतिहरू देख्नु भएको छ, चित्रकलामा होस्, नृत्यमा होस्, पढाइमा होस्, हरेक कर्ममा त्यो बच्चा हुनुहुन्छ। र 1 करोड छोरीको घर आश्रमको लागि, 1 करोड 20 लाख मामा घर आश्रमको लागि, 2 करोड 20 लाख भयो, 50 लाख रुपियाँ बालबच्चाको लागि हामीले, किनकि भोलि आपत्ति नपरोस्, खाना त दिन पर्यो, लगाउन त दिन पर्यो, बस्ने भाडा त तिर्न पर्यो, 2 करोड 70 लाख रुपियाँ भयो र 30 लाख रुपियाँ चाहिँ मानव सेवा फाउन्डेसनले यस्तै धार्मिक काम गर्नको लागि, गण्डकी कोटी होम र धर्म रक्षाको लागि, सनातन रक्षाको लागि 30 लाख रुपियाँ मानव सेवा फाउन्डेसनले प्रयोग गरेको थियो। यस्तै अभियानहरूको लागि, आध्यात्मिक जागरणको लागि, धर्मको जागरणको लागि, सामाजिक जागरणको लागि हेल्थ क्याम्पहरू लगाउँछौँ हामीले। शिवरात्रिमा यहाँ निःशुल्क स्वास्थ्य शिविर हुन्छ। बेला मौकामा विभिन्न मन्दिरहरू सरसफाइ गर्न जान्छौँ। हरेक ठाउँहरूमा दुखी गरिबहरू आमा बाबाहरूलाई उद्धार गर्दाखेरि खर्च हुन्छ। जाजरकोटबाट बच्चा ल्याउँदाखेरि कति खर्च हुन्छ होला आफै अनुमान गर्नुहोस्। सडकमा अल्पत्र भएका बाबा आमालाई आश्रममा ल्याउँदा पनि खर्च हुन्छ, उपचार गर्न पर्यो। त्यही भएर 30 लाख रुपियाँ थियो र जम्मा जम्मी 3 करोड रुपियाँ पोहोरको कोटिहोमबाट बचाएर यी काममा लगाइएको थियो। यहाँहरूलाई सबैलाई स्पष्ट पनि गर्न चाहन्छु। जय बोले श्रीमद् भागवत भगवानको। र अहिलेसम्म देवीजीलाई साक्षी राखेर, पशुपतिनाथलाई साक्षी राखेर बच्चाको नाममा आएको 1 रुपियाँ रकम पनि हाम्रो मुखमा परेको छैन, एउटा चामलको गेडा पनि हाम्रो मुखमा परेको छैन। र आश्रममा जाँदा जहिले पनि मागेर ल्याएको र बच्चाको नाममा आएको कुनै दाल चामल साग सब्जी छ भने मलाई नदिनु भनेर यहाँ सोध्न सक्नुहुन्छ। ल भाइ, 6 महिना भयो होला मैले आश्रममा गएर भोजन नगरेको, त्यहाँ गएर पानी पनि मैले खाँदिनँ, किनकि बच्चाको नाममा कुनै चिज आएको छ भने हाम्रो मुखमा नपरोस् भनेर। भक्तपुर नगएको भक्तपुर गएर बासीलाई सोध्नु होला, पोहोरको पशुपतिको कोटिहोम पछि त्यो आमा बाबाहरूको मुख हेर्ने दिनमा केही मैले पठाउँछु, जाने गर्छु, अन्यथा आश्रममा पनि वर्षको 2 चोटि पुग्न म भ्याएको छैन, पुगेको छैन। भनेपछि मैले त्यहाँबाट त लाभ होइन कि उल्टै हामीले जति हुन्छ हाम्रा भएका सबै कुराहरू दिएर पनि आश्रमलाई बचाउन गाह्रो छ। त्यही भएर बाहिर भन्नेका पछाडि, हल्ला गर्नेका पछाडि, विरोध गर्नेका पछाडि, खुट्टा तान्नेका पछाडि यहाँहरू नलागेर यहाँहरूले दिएको हरेक दान आश्रमका नानी बाबुहरूको लागि, हाम्रा नानी बाबुहरू कस्ता छन्, कस्ता थिए आउँदाखेरि, शरीरबाट करङ निस्किन खोजेका, हड्डी बाहिर निस्किन खोजेका, एकदमै पातला, कुपोषणले युक्त, यति विभिन्न रोगले चाहिँ ग्रसित हुनुहुन्थ्यो। कति उपचार गर्नुपर्छ पाटन हस्पिटलदेखि लिएर हरेक त्यहाँका हस्पिटलहरूलाई गएर सोध्नुहोस् कि हरेक दिन हाम्रो एकजना बच्चा बिरामी हुन्छन्, हरेक दिन हस्पिटल लानुपर्ने हुन्छ, 24 घन्टा त्यस्तो अवस्था छ। घरका 87 जनामा दिनमा एकजना न एकजना बिरामी परेको अवस्था हुन्छ। हेर्नुहोस् कहाँ हुर्केका होलान्, कहाँ खाएका होलान्, कुन ठाउँबाट गुज्रेर आएका होलान्। त्यस्तो बच्चाहरू चाहिँ अहिले हाम्रोमा आउँदाखेरि आएपछि 2-3 महिनामै हृष्टपुष्ट भएर अहिले विद्यालय टप गर्नेसम्म बन्नुभयो। त्यही भएर यहाँहरूको माया, यहाँहरूको आशीर्वाद देवीजीले यो प्रसङ्ग निकाल्नु भएको हुनाले यो मैले भन्ने कुरा त होइन। एक वर्षै भइसक्यो मैले गाडी बेचेको, अहिले गाडी भाडाको गाडीमा म चढ्ने गरेको छु। हाम्रो मिलन राव सर यहीँ हुनुहुन्छ, उहाँले मलाई गाडी भाडाको गाडी चाहिँ दिनुभएको छ। कता जानु मिलन सर, भर्खरै यहाँ आउनु भएको थियो। र त्यो अवस्था छ, भाडाको घरमा म बसिरहेको छु, आश्रम भाडाको घरमा चलिराखेको छ। न मेरो कुनै आफ्नो व्यक्तिगत घर छ, न कुनै मेरो नाममा गुल्मीमा बुवा आमासँग भएको 10-15 रोपनी जमिन होला, एउटा खर्यान होला 5-7 लाखको, नभए मेरो नाममा न कुनै जमिन पनि छैन, न कुनै घर पनि छैन, न कुनै गाडी घोडा पनि छैन। मेरो राष्ट्रिय वाणिज्य ब्याङ्कमा खाता नम्बर छ, गएर हेर्नु होला, 1 लाख रुपियाँ पनि छैन होला। र आजभन्दा 6 महिना अगाडिदेखि त्यो खातामा पैसा पनि परेको छैन, गएर चेक गर्दा पनि हुन्छ। मेरो व्यक्तिगत खाता भनेको त्यही राष्ट्रिय वाणिज्य ब्याङ्कमा खाता छ। र कुनै 10 वर्ष अगाडि एभरेस्ट ब्याङ्कमा खाता थियो र प्रभु ब्याङ्कमा खाता थियो, त्यो खाता त 10 वर्ष अगाडिदेखि चलेकै छैन, गएर हेर्दा पनि हुन्छ मेरो नामको खाता। त्यही भएर यहाँहरू सबैलाई मैले प्रश्न भन्न चाहन्छु कि कुनै सम्पत्ति जोडिएको छैन, केवल आश्रमको लागि, यही धर्म कर्मको लागि, सामाजिक रूपान्तरणको लागि, बालबच्चाको लागि, सामाजिक योगदानको लागि हिँडेका छौँ। त्यही भएर आमा बाबाले सबैले आशीर्वाद दिनुहोस्। हाम्रो कर्म यसै गरी चलिरहन्छ, आगामी कोटियम पनि चल्नेछ, सबैले साथ दिनुहोस् र हजुरहरू निर्धक्क शङ्का उपशङ्का सहित रहित रहनुहोस् भन्न यही चाहन्छु। र यहाँ रामकथाको प्रारम्भ हुँदैछ, श्री कृष्ण कथाको प्रारम्भ हुँदैछ। र म खासै बोल्न त मलाई अहिले मन लाग्दैन, म पहिला कथा गर्ने मान्छे, प्रवचन गर्ने मान्छे, 50औं जिल्ला पनि पुगियो, धेरै क्षेत्रमा विद्यालय बनाइयो, सामुदायिक भवन बनाइयो, धेरै ठुलो योगदान दियो, आरोह अवरोह उतार र चढाव धेरै गरियो। यो नेपालमा राम्रो गर्दाखेरि खुट्टा तान्ने, कसरी बिगार्ने, कसरी विवादमा ल्याउने, एकदमै धेरै त्यस्ता व्यक्तित्वहरू छन् नेपालमा। चाहिँ एकदम दुःखको विषय छ, दुःख लाग्दो विषय छ। त्यही भएर तैपनि यहाँ सङ्घर्ष हामी गरेका छौँ, जुधेका छौँ, लडेका छौँ, सङ्घर्ष गरेका छौँ, यहाँहरूको कारणले हो। तसर्थ यहाँहरू सबैले यो कुरालाई बुझ्नुहुनेछ भन्दै देवीजीको सदैव साथ, माया, आशीर्वाद, प्रेरणा सदैव हामीलाई मिलिराखोस्, हजुरको कृपा बर्सिराखोस् र यो दुनियाँका पछाडि, हल्लाका पछाडि, काम नगर्नेहरूका पछाडि नलागेर मामा घर आश्रम, छोरीको घर आश्रम फाउन्डेसनले गरेका कर्म हेरेर यहाँहरूले हामीलाई मूल्याङ्कन गर्न र माया गर्नको लागि यो उपस्थिति, यो दान, यो किसिमको साथ सहयोग चाहिँ पक्कै पनि हाम्रो कर्मलाई यहाँहरूले रुचाउनु भएको छ। यसैको फलस्वरूप हो श्री राधाकृष्ण भगवानको। र आगामी कोशी कोटियम, आगामी मिथिला कोटियम, आगामी लुम्बिनी कोटियम, आगामी कर्णाली कोटियम, आगामी सुदूरपश्चिम कोटियममा पनि साथ दिनुहोला र देश विदेशका कर्ममा साथ दिनुहोला। बाल योगेश्वर विजय कृष्णमूर्ति रहेसम्म कोटियम हुन्छन्, यस्ता धर्म जागरण कर्म हुन्छन्, यस्ता आश्रम सयौं खुल्दछन् र कसैको पनि एक रुपियाँ ढिलो चाँडो होला, जस्तो सुकै अवस्था भए पनि ऋण लागेको छ, ऋण लागे पनि सबैको नमरे बाँचे, हामी कालाले साँचे, एक रुपियाँ पनि कसैलाई बरु 2-4 हजार बढाएर दिन्छौँ, एक रुपियाँ कसैको खानु पनि छैन, कसैको ठग्नु पनि छैन, कसैको चोर्नु पनि छैन, कसैलाई रुवाउनु पनि छैन, कसैलाई दुखी बनाउनु पनि छैन। हामी बाँचेसम्म यो संसारमा केही गरेर देखाउनेछौँ, गरेर देखाएका छौँ। 15 वर्षदेखि नै सामाजिक धार्मिक अभियानमा छौँ। जय बोलो श्रीमद् भागवत भगवानको। ल हेर्नु, यहाँ आमा हराउनु भयो, आमा हराउनु भयो कि बच्चा हराउनु भयो? बच्चा भेटिनु भयो, आमा हराउनु भयो। लौ न, कता हुनुहुन्छ? आउनुहुन्छ। के नाम हो बच्चाको? नाम के हो? ल उहाँलाई देखाउनुहोस् त यता टिभीमा। ल उहाँ बच्चाको आमा कता हुनुहुन्छ? आमा हराउनु भयो। ल हाम्रै कार्यक्रममा मात्रै यो धार्मिक कार्यक्रममा मान्छे हराउने के भाव यस्तो? ल लिन आउनुहोस्। राधे राधे। बाँकी देवीजीको मुखारबिन्दबाट अमृतमय कथा साँझसम्मै सुनौ है, नाचौँ। आज यहाँ भगवान श्रीकृष्णको प्राकट्य हाम्रो कलाकार साथीहरूले विशेष तयारी गर्दै हुनुहुन्छ। रमाउँ, नाचौँ। भाद्र 21 सम्म सबै पाल्नुहोला।